र आज जुन चाहिँ यो मारवाडी भवनमा यो अल पार्टी मिटिङ भइरहेको छ, त्यसको मूल एउटै एजेन्डा छ। त्यो एजेन्डा के भनेदेखिको गोर्खाल्यान्ड। के हामी सबैले गोर्खाल्यान्ड चाहन्छौँ त कि चाहँदैनौँ? यदि चाहन्छौँ भने सबैजना वान भोइस भएर अब एउटै शब्दमा सबैले गोर्खाल्यान्डलाई समर्थन गरौँ भन्ने नै यहाँ आज यो कुरा भइरहेको छ। सबैभन्दा प्रथम कुरो, आज जनताले पिपल एसपिरेसन, दार्जिलिङको जनता, कालिम्पोङको जनता, डिस्ट्रिक्टको जनता अथवा सर्वभारतीय जनताले के भन्दै गयो भने सबै पार्टीहरू एउटा छत्रमा आएर सबैजना एक भएर वान भोइस हुनुपर्छ भने त्यो जनताको आह्वान थियो, जनताको चाहना र इच्छा थियो, मेरो होइन जनताको। तर आज यो पहललाई कसले अगाडि लान्छ भन्ने हामी कुरा गर्थ्यौँ। हामी क्रामाकपा पार्टीमा हामीले साथीहरूसँग यो कुरा गर्थ्यौँ है। आज एक हुने समय आएको छ। जसरी आज दुनियाँभरको कुरा भइरहेको छ, थुप्रो मुद्दाहरू छ, यो हुनु हुँदैन भनेर। तर आज यसलाई प्र्याक्टिकल्ली यहाँ सभा राख्ने काम गोजमुमो पार्टीले गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद म दिन चाहन्छु मेरो पक्षबाट है। हेर्नुहोस्, 2007मा जब गोजमुमोको जन्म भयो त्यति बेला उनीहरूको वान पोइन्ट एजेन्डा थियो, that is Gorkhaland. क्रामाकपाको one point agenda थियो, त्यो के हो भने गोर्खाल्यान्ड। कारण बङ्गालको सत्तारूढ पार्टी सिपिआइएम, वामफ्रन्ट पार्टी, वामफ्रन्ट पार्टीबाट हामीले यो मुद्दाको निम्ति पालुपा चेक गरेर हामी त्यसबाट निस्केर आयौँ। हाम्रोमा सत्ता थियो, हाम्रोमा आरबी राई एमपी हुनुहुन्थ्यो, दावा लामा एमपी हुनुहुन्थ्यो, तर गोर्खाको जातीय मुद्दाको लागि हामीले छोड्यौँ। अहिले भन्नु भने कम्युनिस्ट पार्टीहरू यसरी जातिगत हुन सक्दैन भनेर मार्क्सले भनेको छ, सेल्फ टु राइट डिटर्मिनेसन, आत्माधिकारको कुरा, आत्मनिर्णयको कुरालाई हामीले आत्मसात गरेर आज हामीले यो निर्णय लिएको साथी हो। र यसरी 2007देखिको लिएर गोजमुमो हामी अरू थुप्रै पार्टीहरू एक भएर सङ्घर्ष गर्दै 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 हामी आयौँ र आज 2026 आज हामी यहाँ यो हलमा फेरि भेट भयौँ। कारण किन? हाम्रो गोर्खाल्यान्डको आन्दोलन प्राप्तिको आन्दोलन जो आजसम्म प्राप्ति हुन सकेको छैन। 1980को दशकमा सुभाष घिसिङको नेतृत्वमा त्यो आन्दोलन भयङ्कर थियो। त्यो आन्दोलन मेरो उमेर साह्रो बेसी थिएन, तर मलाई थाहा छ त्यो आन्दोलन एकदम अब एउटा चरम आन्दोलन थियो। तर त्यसमा हामीले हाम्रो मुद्दालाई फत्ते गर्नु सकेनौँ। 2011मा त्यही भयो, 17मा त्यही भयो। 17मा हामी स्वयं सडकमा, म स्वयं सडकमा थिएँ दार्जिलिङको चोक बजारमा, तपाईँहरू सबैजना हुनुहुन्थ्यो, यहाँ सबै हुनुहुन्थ्यो। त्यति बेला पनि हामीले 105 दिनको बन्द भयो। यो ऐतिहासिक बन्द हो, यो रेकर्ड हो, यो आज काहीँ छैन इतिहासमा। हामीले यहाँ त्यो बन्द सफल गर्यो के को निम्ति भन्दा हाम्रो आन्दोलनको लागि, हाम्रो गोर्खाल्यान्डको निम्ति। त्यति 13जना शहीद भए 17मा, मेरो अगाडि गोली लगाएर ढल्यो। हामीले त्यस्तो 17मा राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय, दुबईदेखि लिएर जहाँ जहाँ पनि हाम्रो गोर्खाहरू छ सब अन्तर्राष्ट्रिय स्तरमा पनि आन्दोलन भयो। तर अन्तिममा यसको फलाफल के भयो? नेताहरू विस्थापित हुनु पर्यो। यसले सफलता पाएन, त्यतापट्टि म जाँदिनँ है। अब पछि गएर 2009मा 9देखि हामीले बीजेपी पार्टीलाई हाम्रो मुद्दाका लागि सघाउँदै आएको, जसवन्त सिंहलाई हामीले जिताएर पठायौँ। अफसोस सरकार बनिनु सकेन। 2014मा हामीले भूमिपुत्र महेन्द्र पी लामालाई सघायौँ, जित हुनु सकेन। सरकार आयो, उसमा केन्द्रमा सरकार आयो, बङ्गालमा आएन।
यसरी नै 5 वर्षपछि फेरि यहाँ राजु विष्ट आए मणिपुरबाट। त्यति बेला हाम्रो बिचमा धेरै नै बातचित भयो, विशेष गरी गोजमुमोका हाम्रा नेतृत्वहरू विमलजी, हाम्रो रोशनजीहरूसँग। यहाँ एकजना भाइले अहिले भन्नुभयो, उहाँहरूले गएर दिल्लीतिर गएर मिटिङहरू गर्नुभएको। हामी पनि गयौँ। विमलजीहरू, रोशनजीहरू यहाँ हुनुहुन्थेन, विस्थापित हुनुभएको थियो। दिल्लीमा गएर उहाँहरूसँग हाम्रो भेट भयो। राजु विष्टलाई सघाउने कारण के, थुप्रो बातचित भयो। उहाँहरूले हामीलाई रामलाल, जो रामलाल अहिले बीजेपीको शीर्ष नेतृत्व हुनुहुन्छ, उहाँहरूको उसको वासभूमिमा लगेर हामीसँग मिटिङ गर्यो। त्यो मिटिङ गरेपछि हाम्रो मुद्दालाई लिएर बात गरेपछि नै त्यो मुद्दाप्रति बीजेपी सिरियस थियो। उनीहरूले भन्यो, जस्तै अहिले भन्नुभयो स्थायी पिपिएस, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा त्यति बेला आएको थियो, त्यसलाई नै बेस गरेर आधार गरेर हामीले त्यसमा सघायौँ। है, राजु विष्टले अब उसले हेभी भोटले मतले भोट जित्यो है। अफसोस त्यति बेला बङ्गालमा सरकार बनिनु सकेको थिएन है। पिपिएसलाई लिएर हामीले धेरै आन्दोलन गऱ्यौँ, तर सरकारले पिपिएस 5 वर्ष उसले बित्दा पनि खोलेन। पिपिएस के हो तिम्रो मुद्दा हामीले सोध्यौँ, तर सरकारले अझ भनेको छैन। क्रामाकपाको पिपिएस भनेको चाहिँ ओन्ली गोर्खाल्यान्ड, अरू हाम्रो केही छैन। गोर्खाल्यान्ड बाहेक पिपिएस अरू केही हुन सक्दैन हाम्रो लागि। तर म सोध्छु तपाईँहरू पनि सबैजना तपाईँहरूको पिपिएस पनि अलग राज्य नै हो भन्ने होइन, हो नि है। र हेर्नुहोस्, त्यो पिपिएस 5 वर्ष काट्यो, फेरि 5 वर्ष, त्यो 5 वर्षमा दुईपल्ट ट्राइपार्टाइट भयो। दुईपल्ट ट्राइपार्टाइट हुँदाखेरि हाम्रो पार्टीबाट पनि गयो, सबै हाम्रो गठबन्धन गयो। गठबन्धन गएर पनि त्यहाँ फलदायक हुन सकेन। कारण किन? त्रिपक्षमा बङ्गालबाट कुनै प्रतिनिधि नआउँदाखेरि चाहिँ त्यो हुन सकेन। अब यसपालि बीजेपी सरकार फेरि आएको छ दिल्लीमा, बङ्गालमा आएको छ फेरि बीजेपी सरकार। र यो पनि सजिलो भएको छ साथीहरू, एकदम सजिलो। अब हाम्रो काम फत्ते हुनुपर्छ। डबल इन्जिनको सरकार, अब बीजेपी सरकारले हाम्रो काम गर्नु पर्यो नि त। एउटा कुरा म भनिदिउँ, 2009देखिको लिएर 2024सम्म बीजेपीले यहाँको एमपी जितेको छ होइन? भनेपछि यो बीजेपीको सिटिङ सिट हो, यो चाहिँ बीजेपीको एमपीको सिटिङ सिट हो। यदि बीजेपीले यो सिटिङ सिटलाई यथावत राख्नु चाहन्छ भने गोर्खाको काम गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्यो नि त, सिटिङ सिट हो उसको। यदि नत्र उसले हाम्रो काम गर्दैन भने हामी पनि लाकेश बन्न जाँदैछौँ, फेरि भोट आउँछ, आउँदैन? त्यसले गर्दा मोदी सरकारलाई हामीले यो भन्नु जरुरी छ। विशेष म धेरै समय लिनु चाहदिनँ है, टाइम पनि धेरै गइसक्यो। र अहिले यो हलमा दुईजना महानुभावहरूले आफ्नो वक्तव्यको क्रममा भन्नुभयो है। अब यो जुन अल पार्टी मिटिङमा मोटामोटी 80% त 90% नै मोटामोटी है एउटा हामी उसमा आइसकेको छौँ है, सबैजना गोर्खाल्यान्डको पक्षमै। र यसलाई फेरि अगाडि कसरी लाने होइन, अब आन्दोलन जरुरी छ, चाहे त्यो आन्दोलन गणतान्त्रिक हुन्छ, चाहे जुलुस हुन्छ, चाहे सेमिनार हुन्छ, दिल्लीमा हुन्छ, जहाँ पनि हुन्छ, त्यसको निम्ति एउटा कोअर्डिनेसन कमिटी गठन गर्नुपर्छ भन्ने यहाँ दुईजना महानुभावले राख्नुभयो। र मलाई यो प्रस्ताव मन पर्यो, राम्रो लाग्यो। सधैँभरि गोजमुमोले यसरी अल पार्टी मिटिङ डाक्नु सक्दैन, सम्भव पनि हुँदैन है। त्यस कारणले गर्दा यदि सम्भव हुन्छ भने, आज सम्भव हुन्छ भने अथवा अझै सम्भव भएन भने पनि निकट भविष्यमा झट्टै समय छैन, एकदमै कम्ती छ। अब उनीहरूले 6 महिनाको टाइम दिएको छ हामीलाई होम मिनिस्टरले, मोटामोटी 3 महिना त हाम्रो लाग्दैछ, समय छैन अब हाम्रोमा। त्यसले गर्दाखेरि यो कुरालाई विशेष आजको सभाले ध्यान आकर्षण गरोस् भन्ने मेरो विचार, मेरो पार्टीको विचार म है तपाईँलाई राख्छु। र विशेष हेर्नुहोस्, हाम्रो एउटा दाबी छ, हामीले भन्थ्यौँ पहाड तराई डुवर्स मिलाई छुट्टै राज्य गोर्खाल्यान्ड गठन हुनुपर्छ, पहाड तराई डुवर्स मिलाई छुट्टै राज्य गठन हुनुपर्छ भन्ने हाम्रो स्लोगान हो। अहिले एकजना भाइले भन्नुभयो पर क्रामाकपाले पनि यो डुवर्सलाई पछाएको छैन, यो हामीले भनेको छौँ, हाम्रो वक्तव्य यही छ, पहाड तराई डुवर्स मिलाई छुट्टै राज्य गोर्खाल्यान्ड गठन हुनुपर्छ भन्ने हाम्रो वक्तव्य हो। र है आगामी दिनमा यो हेर्नुहोस्, एउटा मिटिङले चाहिँ फत्ते हुँदैन, यस्तो मिटिङ चाहिँ घन घन बार बार हुनुपर्छ।
छ, जरुरी छ। आज एउटा प्रोग्रेस निश्चय नै हुन्छ है, भइसकेको छ। अब यो प्रोग्रेसले फेरि अर्को प्रोग्रेस हामीले गर्नु जरुरी छ। हामी सब एक भएर हामी यसपालिको यो यस्तो सुनौलो मौका चाहिँ फेरि आउँदैन। यो एउटा अपर्च्युनिटी हाम्रो निम्ति, यो अपर्च्युनिटीलाई मिस नगर्नुपर्ने आजको सभालाई मेरो यही वक्तव्य छ। धन्यवाद।